समाजबाट हराउँदै गएको मानवीय गुण, मूल्य मान्यता र सनातन धर्म संस्कृतिको रक्षाका लागि मनरासिवा नगरपालिकाभित्रका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि संस्कार शिविर सञ्चालन गरिएको छ। योग शिक्षा, कुलतबाट मुक्ति, विभिन्न मानवीय गुण, मूल्य मान्यता र सनातन धर्म संस्कृतिको पालना एवं सभ्य सुन्दर जीवन निर्माणका आधारभूत कुराहरू शिविरमा सिकाइएको छ।
बच्चाहरूमा, युवाहरूमा खास गरी देखिरहेको दुर्व्यसनका कुराहरूदेखि लिएर कुलतका कुराहरू, होइन, आफ्नो चाहिँ आमा बुवा लगायत शिक्षकहरूसँग गर्ने व्यवहारका कुराहरू चाहिँ त्यसको खाँचो देखिएको महसुस हामीले गरेका छौँ। त्यस कारणले यो विद्यालयलाई हामी गत पोहोर साल पनि दुर्गा माविलाई चाहिँ यो संस्कार शिविर आयोजना गरेको छौँ। यस आर्थिक वर्षमा चाहिँ हामीले यो भैगुरु जनता माविलाई चाहिँ समावेश गरेका छौँ र यो हाम्रो प्रत्येक वर्ष यो निरन्तरता यो कार्यक्रम हाम्रो जारी रहनेछ।
विद्यार्थीहरूलाई मोबाइल, टेलिभिजन र अन्य सबै मनोरञ्जनका आधुनिक साधनबाट टाढा राखेर पालिकाले उनीहरूमा सभ्यता र संस्कार सिकाउँदै व्यक्तित्व विकासमा टेवा पुर्याउने लक्ष्य लिएको छ। शिविरपछि विद्यार्थीको आचरण र दिनचर्यामा समेत धेरै परिवर्तन आएको शिक्षकहरूको भनाइ छ। शिविरका सहभागीहरूलाई योग साधनाबारे जानकारी समेत प्रदान गरिएको छ। कम उमेरमै विभिन्न रोगको सङ्क्रमण र वयस्क उमेरमा कुलतमा फस्न सक्ने सम्भावना रहेकाले यो शिविरबाट केही हदसम्म सचेतना अभिवृद्धि हुने अभिभावकको अपेक्षा छ।
अहिले व्यापक परिवर्तन भएको छ। उनीहरूको व्यवहारमा, बानीमा, बोलचालमा हरेक दृष्टिकोणले परिवर्तित अवस्थाको महसुस गरेको छु।
यो सेवा, यो कसरत, यो सबै हेरेपछि हाम्रो विद्यार्थीहरूमा धेरै अनुशासन आएको छ। यो लगतमा यो जो औषधि मतलब जो टेब्लेट खान्छ त्योमा पनि परिवर्तन आएको छ। म हाम्रो गाउँको यो त धेरै मतलब खुसीको कुरा हो।
शिविरबाट विद्यार्थीहरूले कुलत, निराशा र कुण्ठाबाट मुक्ति पाउने उपायबारे जानकारीका साथै परोपकारलाई अँगाल्दै सहज ढङ्गले जीवन बिताउने ज्ञान प्राप्त गर्ने नगरपालिकाको विश्वास छ।
यो बच्चाहरूलाई चाहिँ 5 दिन चाहिँ यहाँबाट टाढा चाहिँ बर्दिवासमा गएर हामी राखेका थियौँ। 5 दिन चाहिँ सँगै म पनि सँगै राति बस्थेँ र बच्चाहरू आमूल परिवर्तन भएको छ। एकछिनमा तपाईँ हेर्नुहुन्छ कि त्यो बच्चाहरू कसरी डिसिप्लिन भएछ। जुन बच्चाहरू चाहिँ एकछिन चाहिँ क्लासरुममा पनि नबस्ने बच्चाहरू लगातार चाहिँ हामीसँग चाहिँ लगभग 16 देखि 18 घन्टा बसेर चाहिँ तालिम लिएको छ, प्रशिक्षण लिएको छ र बच्चाहरूलाई चाहिँ लगभग 90% भन्दा माथि चाहिँ बच्चाहरू चाहिँ सुधार भएको छ।
मनरासिवा नगरपालिकाले शिविरबाट आफ्नो पालिकाभित्र अध्ययनरत 12,000 युवा युवतीमा परिवर्तन आउने विश्वास लिएको छ। सहभागीले अब जीवनमा कहिले पनि कुलतमा नफस्ने, अरूलाई फस्न नदिने तथा आफूले सिकेका ज्ञानगुणका कुराहरू आफू बस्ने ठाउँ, टोल, छिमेक र समाजमा फैलाउने प्रतिबद्धता प्रकट गरेका छन्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।